धन्यवाद। तपाईहरुले योभन्दा अगाडि डिस्पर्सनका मोडल क्वेसनहरू हेरिसक्नु भएको छ र त्यसपछि पछाडि तपाईहरुले डिस्पर्सनको चाहिँ 54 र 57 का क्वेसनहरू हेर्नु भएको छ। र अहिले म तपाईहरुलाई आज जे जस्तै गरिदिँदैछु, तपाईहरुलाई चाहिँ आज गरेका क्वेसनहरूले तपाईहरुले हेर्नुभयो भने 76 सम्मका क्वेसन ती सबै मिलाउन सक्नुहुनेछ। मैले ढिला नगरिकन तपाईहरुलाई 62 को क्वेसनको गिभन इन्फर्मेसन लेख्न थालेँ र तपाईहरुले 2062 न्यू कोर्स भनेको क्वेसनको हेर्नुहोला। त्यसमा मैले क्वेसनमा दिएको छु यहाँ
टिफिन लिएर आउनुहुन्छ
industry A,
के लिएर tiffin
industry B, number of
के भनेदेखि
workers,
खोइ अब म अहिले जाने पुरै बिहा हुन्छ नानी भन्दै थिएँ।
मैले त्यही भनेर बसिरहेको
फेरि अघि त्यहीँ जान्छु भन्दै थियो।
monthly income यो र स्ट्यान्डर्ड डेभिएसन।
अब पनि त्यो भिडियो हेरेर हालिदिइसकेको छु। अर्को युट्युब च्यानल उ गरेँ मैले स्टुडियो।
यसलाई अलिकति मेटौँ, यसलाई इन्डस्ट्री
मैले त्यही सोचिरहेको थिएँ कि हिजो मसँग त्यो गेमहरूको भिडियो यति छ कि सब राम्रो राम्रो भिडियो छ।
ए।
अनि अब मेरो अहिले भएको च्यानलमा हाल्न भने होलसेल हुन्छ। गेम पनि भए घरको अनि दिएको पनि अनि त्यो भिडियो डिलिट गर्नु हुन्छ होइन। प्रत्येक गेममा लगभग लगभग म त्यहाँ बस्ती बसेर पनि ल्याइरहेको छु। अनि अरूले गरिदिइराख्ने त्यही नै होइन। अहिले झन् झन् मसँग 70-80वटा भिडियो छ। त्यो गर्दा मान्छे हेर्छ नि त भिडियो होइन।
मेरो त्यो उ छ पावर पोइन्ट
ल अब हामी तपाईहरुले यो 62 को क्वेसन हेर्न सक्नुहुनेछ।
मेरो ऊ बनाइदिएको
62 सालको क्वेसनमा यहाँ के देखेको छ भनेदेखि यहाँ इन्डस्ट्री ए र इन्डस्ट्री बी छ। इन्डस्ट्री एमा 500 वर्करहरू काम गर्दैछन्, इन्डस्ट्री बीमा 600।
एनिमेसनहरू
इन्डस्ट्री ए को मन्थली इन्कम 4200 र इन्डस्ट्री बी को 4000 रहेको छ र स्ट्यान्डर्ड डेभिएसन 9 र 8 छ भने यहाँ कोएफिसिएन्ट अफ भेरिएसन निकाल भनेको छ।
त्यही हो त्यसो भए।
कोएफिसिएन्ट अफ भेरिएसन त स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो, तर यहाँ ध्यान दिनुपर्ने अल अथवा 1100 भनिएको छ। त्यसकारण हामीले कम्बाइन्ड सिभी निकाल्नको लागि कम्बाइन्ड मिन निकाल्नु पर्यो, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकालेपछि तपाईहरुले यो तुरुन्तै निकाल्न सक्नुहुनेछ। ल यता हेर्नु होला, सोलुसनमा जाउँ।
ल्यापटप एकचोटि नबनाइकन केही हाल्नु नि।
सोलुसनमा यहाँ एन को भ्यालु 500, मिन वानको भ्यालु 4200, सिग्मा वानको भ्यालु 9, त्यसै गरी एन टूको भ्यालु 600, मिन टूको भ्यालु 4000 र सिग्मा टूको भ्यालु रहेको छ 8। अब यता हेर्नुहोस्, तपाईँहरू कोएफिसिएन्ट अफ भेरिएसनतर्फ लाग्नु भएको छ। त्यसको लागि तपाईँलाई कम्बाइन्ड मिन चाहियो। मैले कम्बाइन्ड मिन अस्ति तपाईँलाई कम्बाइन्ड मिन निकाल्ने सजिलो तरिका मैले बताएको थिएँ।
हेलो
कम्बाइन्ड मिनको फर्मुला 11 22 12। ल हेर्नु होला, यो एन, यो एक्स, यो एन, यो एक्स, यो बिचमा प्लस भइगयो, यहाँ पनि एन, यहाँ पनि एन। मैले भ्यालु राखेँ, एन वानको भ्यालु 500 इन्टु मिन वानको भ्यालु 4200
ल ल त्यो भन्दै थिएँ अनि
प्लस एन टूको भ्यालु 600, मिन टूको value 4000 divided by N one plus N two.
टिफिन लिएर आउँछु भने
N वानको भ्यालु 500, एन टूको भ्यालु 600।
होइन, म यता छु कि
यसको हामी क्यालकुलेसनतर्फ लागौँ।
भरे जानु पर्ला कि काम।
1490.90। ल यसरी कम्बाइन्ड मिन आयो।
टिफिन बोकेर
कम्बाइन्ड मिन पछि अब हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनतर्फ लाग्नुपर्छ। तपाईलाई थाहा छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन, यसको सिम्बल सिग्मा 1 2 हुने गर्छ। यसको फर्मुला मैले अस्ति भनेको थिएँ, नम्बर 1 सिग्मा र डी, नम्बर 1 प्लस
चार्जर र ल्यापटप सबै हालेर ल्याएको चार्जर र ल्यापटप हालेर ल्याएको
भिडियो सुटिङ भिडियो चाहिँ अलिक कालो आएको क्या,
ठिकै छ।
अडियो त।
यो अहिले पनि कालै लाइट हालेको होइन, यसले गर्दा हो कि माथिको छानामा त्यसले दिनमा नि असर गर्छ, बेलुका नि असर गर्छ कि कलर।
ल यो
सुटिङको भिडियो प्रायः कालै छ कि भर्खर सुरु गरेँ होइन, भर्खर दिनमा
1 1, यो 1 1, यो 2 2। यो आधारमा सिग्मा 1 पनि छ, सबै छ। डी1 र डी2 छैन। तपाईहरुलाई मैले अस्ति लेखाएको थिएँ, डी1 भनेको मिन 1 मा कम्बाइन्ड मिन घटाएर आउँछ, अथवा मिन वान भनेको हाम्रो 4200 छ, 4200 माइनस कम्बाइन्ड मिन भनेको 1490.90 equal to minus 90.90। D2को value हामी राख्दैछौँ। D2 भनेको चाहिँ त्यसै गरी मिन टूमा कम्बाइन्ड मिन घटाएर आउँछ।
के चाहिँ हाल्ने?
मिन टू भनेको
त्यो भोलि हुन्छ।
सरी यो
भिडियो नै हालिदिइहाल्छु भोलि।
के हाल्ने चाहिँ भोलि?
4200मा 4090
भोलि सकिन्छ, त्यो भिडियो नै भोलि नै हालिराख्ने। अनि त्यो के
109.09
पछि राखिदिने कि पब्लिस गर्ने।
त्यसो गर्नु मिल्छ।
आयो भनेदेखि यो चाहिँ माइनस 90.90
एउटा अर्को इन्डिया हालेपछि ल यिनीहरूको कम्पनी बनाइ चाहिँ भन्ने हुन्छ कि अहिले एउटा मात्रै हाल्यो, ए जसले पनि एउटा खिचेर हालेको छ, कहाँबाट खिचेको?
45 45 45
भेरिएन्सको जे जानु
इक्वल टु माइनस। अब यो अनुसार हामीले यो D1 र D2 निकाल्यौँ। यो अनुसार हामी भ्यालु लेख्दैछौँ। यो अनुसार भ्यालु राख्दाखेरि एन वानको भ्यालु 500, सिग्मा वानको भ्यालु 9, नाइनको स्क्वायर 81 प्लस D1को भ्यालु 109.09, त्यसको 109.09को स्क्वायर हामीले लेख्दैछौँ। र त्यसको चाहिँ यो D1 भनेको चाहिँ तपाईँहरूको 109, सरी
केही पनि केही पनि चलेकै थिएन।
त्यो पछि चाहिन्छ नि अब
त्यही हाल्ने हाल्नु पऱ्यो।
109.09को whole square
त्यो भने
के अस्ति भएको टपिक हालेको
plus
त्योभन्दा अरू हाल्नु पऱ्यो नि त।
54 र 55को
N2 is
टपिक त्यहीँ छ अरे, खतरा मिनटको भिडियो
हो, त्यही त, त्यो रेकर्ड गर्छु नि, त्यहीँ सेभ गरेर।
हो, त्यो हाल्दै नि, त्यही हो कि हाल्नु
600, sigma 2 भनेको 8को स्क्वायर 64
तपाईँलाई के भयो
54 र 55 सालको त्यो खतरा मिनटको एउटै video
प्लस D2 भनेको हामी
त्यो पछि यिनीहरूको दुईवटा छ कि
भने 15 15 अलिक
त्यो एउटा टपिक छैन, अर्को छ नि त, अर्को टपिक हिजो सक्यो नि त।
ए ए भनेपछि उयो चाहिँ हालिदिनु पऱ्यो होला, हुनु त हुनु बित्तिकै हालिराख्नु पऱ्यो।
त्यो 54 55 हेर्थेँ, 54 55को चाहिँ एउटै त्यो ढिक्क एडिटमा गर्ने, अर्को चाहिँ फेरि
यो N1 plus N2 भनेको
फल खाँदैछ यो च्यानलले फल खाँदैछ।
यो क्यालकुलेसन अब हामी डाइरेक्ट क्यालकुलेसन गरौँ। 99.90। ठिक छ। तपाईँले यहाँ हेर्नु होला, यसको क्यालकुलेसन गर्दाखेरि चाहिँ यो कम्बाइन्ड मिन यति आयो। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको formula number 1 CD, number 2 CD, square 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 भनेर सम्झिनु होला। By N1 plus N2 सबैको भ्यालु राख्ने र जहाँ D1 भनेको मिन वानमा कम्बाइन्ड मिन घटाएपछि आउँछ, D2 भनेको मिन टूमा कम्बाइन्ड मिन घटाएपछि आउँछ। र तपाईँले यति गरे पछाडि कम्बाइन्ड मिन पनि आयो, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि आयो। र यो क्वेसनमा हामीलाई के सोधेको छ भने सिभी एन्ड भेरिएन्स सोधेको छ।
कसले नयाँ हेऱ्यो
मैले क्वेसन मेट्ने अनुमति चाहेँ।
एकचोटि
मजाले हुन्छ के गर्नु, के सिस्टम के भयो भने लगभग उनीहरूले के के जान्छ कति यति मिनट यति एभरेज बराबर पछि एक दिन जस्तो दिने गरेर क्या फेरि।
CV of
होइन, भ्युवर्स चाहिँ कति देख्ने, कति एकजना हेर्छ, एकजना हेर्छ, त्यो चाहिँ धेरैचोटि त्यो काउन्ट हुन्छ कि यो भिडियो कतिचोटि हेरेको, कति धेरै हेऱ्यो भने पनि काउन्ट चाहिँ हुन्छ। त्यो भ्युज भनेको चाहिँ एउटा हेरेर मात्रै एकचोटि मात्रै एकचोटि हेऱ्यो भने।
of all group is equal to combined standard deviation by combined mean into 100। Combined standard deviation हाम्रो आएको रहेछ 99.90, 99.905 by combined mean आएको छ। कम्बाइन्ड मिन हाम्रो 4090.99, 4090.99 into 100। यसको क्यालकुलेसन गर्दा 2.44% आयो। त्यसै गरी यो क्वेसनमा coefficient of variation of all group अथवा 1100 वर्कर भन्दाखेरि चाहिँ यतापट्टि लाग्नु पर्यो। तर यहाँ अर्को क्वेसन छ, भेरिएन्स अफ अल ग्रुप भनेको छ।
भेरिएन्स अफ अल ग्रुप भनेको चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन आएको हुन्छ, त्यसको स्क्वायर गर्नु पर्यो। तपाईँहरूको यहाँ आएको छ स्ट्यान्डर्ड डेभिएसन 99.905, यसको होल स्क्वायर गरौँ 9981.04। यसरी तपाईँहरूको कम्बाइन्ड मिन यो आयो, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन यसरी आयो। यो फर्मुला कम्बाइन्ड मिन सम्झिन सजिलो छ। 11 22 12 लेख्नुहोस्, अगाडि अगाडि एनएन लेख्नुहोस्, पछाडि पछाडि एक्स एक्स लेख्नुहोस्, यसरी हुन्छ। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा नम्बर 1 सिडी, नम्बर 2 सिडी भनेर सम्झिनुहोस्। स्क्वायरभित्र रुट राखेपछि मिल्छ मित्र भन्नु पर्यो। तपाईँहरूको एन वान दिएको छँदैछ, सिग्मा वान दिएको छँदैछ, डी वान दिएको छैन। यहाँ अलि मधुरो देखे पनि मिन डी वान भनेको मिन वानमा कम्बाइन्ड मिन घटायो भने डी वान आउँछ, मिन टूमा कम्बाइन्ड मिन घटायो भने डी टू आउँछ। यसरी यो चाहिँ सकिएको छ र तपाईँलाई मैले अर्को क्वेसन गर्ने अनुमति चाहन्छु।
11 मिनट भइसकेको छ, अहिले 5 मिनटमा सकिन्छ होला।
अब यही खालको क्वेसन रिपिटेसन भएको कारणले म तपाईँलाई एकैचोटि 2066 को क्वेसनतर्फ ध्यान आकर्षण गराउँछु। तपाईँले 63, 64, 65 गर्न सक्ने अवस्था भएको छ। 66 को पनि यही खालको क्वेसन छ। म तपाईँलाई क्वेसन लेख्नतर्फ लाग्दैछु। 66 को क्वेसनमा फर्म ए र फर्म बी दिएको छ।
त्यो ल्यापटपबाट गएको होइन, त्यो त्यहाँ त्यो यता यता अहिले मेरो त्यो साथीहरू आउनु भएको भर्खर यता
फर्म एमा नम्बर अफ वर्कर
भित्र पैसा
500, यता 600, यता
त्यो होइन, त्यो भित्र एउटा स्कुल गरेको त्यो काम गर पहिला त्यो
एभरेज वेज 1500, यहाँ 1550,
के
भेरिएन्स 100, 121। अब तपाईँहरूलाई क्वेसनमा के सोधेको छ भनेदेखि
त्यो
यहाँ
त्यो हो, त्यो पहिलो पेज बल्छ होइन,
in which firm there is greater variability. यो क्वेसनमा फर्म एमा भेराबिलिटी छ कि फर्म बीमा भेराबिलिटी छ भनेर ग्रेटर भेराबिलिटी छ भन्ने एउटा क्वेसन हो। तपाईँलाई सिधै क्वेसनले के सोधेको छ भने फर्म ए र फर्म बीलाई कम्पेयर गर्नुहोस् भन्ने कुरा पहिलो भयो। सिबीको आधारमा कम्पेयर गर्नुहोस् भन्ने पहिलो क्वेसन भयो 66 को टियु क्वेसनमा। त्यस पछाडि तपाईँहरूको अर्को के छ भनेदेखि कम्बाइन्ड मिन र कम्बाइन्ड भेरिएन्स निकाल भनेको छ। भनेपछि तपाईँले क्वेसन भन्नु पहिलो सोलुसनको पहिलो क्वेसनमा के भनेको छ भने यसमा बढी भेराबिलिटी छ कि यसमा बढी भेराबिलिटी छ भनेको छ। मैले तपाईँहरूलाई एकैचोटि नघुमाइकन सिभी अफ एमा लगेँ। सिभी अफ ए को formula sigma by mean into 100 गरौँ। अब तपाईँहरू के कुरामा झुक्किनु भएन भने यहाँ स्ट्यान्डर्ड डेभिएसन दिएको भए त यही राख्नुहुन्थ्यो, यहाँ त भेरिएन्स दिएको छ, भेरिएन्स 100 दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन चाहिँ 11 भयो, सरी यो 100को रुट भनेको 10 भयो। यो कुरामा नझुक्किनु होला। बाई मिन भनेको हेर्नुहोस् त यहाँ कति छ, 1500 छ इन्टु 100। अब यसको क्यालकुलेसन हामी गरौँ, 0.667%। त्यसै गरी हामी सिभी अफ बीतर्फ लाग्दैछौँ। यसलाई हामीले वाइ बार मानौँ, यसलाई सिग्मा वान गरिदिउँ फरक देखाउनको लागि। यहाँ 121 भएको कारणले 11 भयो। वाइ बार भनेको यसको मिन 1550 इन्टु 100। यसको सोलुसन गरौँ। यसको सोलुसन गर्दाखेरि 0.709। ल यता हेर्नुहोस्, कसको चाहिँ ग्रेटर भेराबिलिटी छ भन्दाखेरि जसको सिबी बढी आयो त्यो ग्रेटर भेराबिलिटी हुन्छ। कसको बढी सिबी आयो त भन्दाखेरि यसको बढी सिबी आयो। Therefore B has
स्कुलबाट जानु भनेको त्यो गर्नु होइन, पर्दैन त्यो
greater variability. यति गरे पछाडि तपाईँहरूको सकियो। Because पनि थप्न सक्नुहुन्छ, because CV of
clear हुनु point आउँछ आउँछ।
यसलाई because CV of be चाहिँ सिभी अफ ए छ, अथवा ए को भन्दा बी को सिबी धेर छ, जसको धेर हुने हो त्यो ग्रेटर भेराइबिलिटी हुने कारणले यो क्वेसन को हाफ पार्ट सकिएको छ। र योभन्दा पछाडि तपाईहरुको के सोधेको छ भनेपछि combine the average wage and variance of wage of all worker भनेपछि कम्बाइन मिन सोधेको छ, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। अब तपाईलाई मैले यहाँ हिन्ट्स दिँदा पनि हुन्छ, किनभने अघिको क्वेसनसँग ठ्याक्कै मिल्यो। अब मैले यहाँ हिन्ट्सतिरै लाग्ने भएँ, किनभने यो रिपिटेसन गर्नुको खासै अर्थ पनि छैन। कम्बाइन मिन भनेको यो हो। यसको लागि तपाईहरुको formula N1 mean 1 plus N2 mean 2 by N1 plus N2। यसको भ्यालु हामी सब्स्टिट्युट गरौँ। N1 को भ्यालु छ 500, 500 इन्टु मिन 1 को भ्यालु छ 1500, N2 को भ्यालु छ 600, मिन 2 को भ्यालु छ 1550 बाई N1 को भ्यालु 500 प्लस N2 को भ्यालु 600। यसको हामी क्यालकुलेसन गरौँ, 1527.27। यसरी तपाईहरुको कम्बाइन मिन आएको छ। र तपाईहरुको यो क्वेसनमा अर्को के सोधेको छ भने कम्बाइन भेरिएन्स सोधेको छ। त्यसको लागि सानो मैले हिन्ट्स दिएँ र यो मैले मेटेर तपाईहरुलाई कम्बाइन भेरिएन्स निकाल्नतर्फ लगिँदैछु। मलाई विश्वास छ तपाईहरुले यो यति कुरा पक्कै बुझ्नुभयो र म कम्बाइन भेरिएन्सतर्फ यो क्वेसनको लाँदैछु।
यो क्वेसन सघाउनु 22 क्वेसन हुन्छ, अर्को चाहिँ भने 45 हुन्छ। धेरै गर्न आउँछ, मेरो चाहिँ गर्नु।
यो क्वेसनमा हेर्नु होला, अघि हामीले रुट राखेका थियौँ। यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेको भए चाहिँ रुट राख्यौँ, भेरिएन्स भनेपछि रुट राखेनौँ। तपाईहरुको यसको भ्यालु मैले निकाल्नतर्फ राखेँ। यो N1 को भ्यालु 500, सिग्मा 1 को भ्यालु तपाईहरुको छ 100 छ। यो सिग्मा 1 भनेको 10, 10 को स्क्वायर, 10 को स्क्वायर गरेर 100 प्लस D1, यहाँ मैले वर्किङ नोटमा लेख्छु। यहाँ D1 भनेको चाहिँ तपाईँलाई अघि मैले भनेको थिएँ मिन 1मा कम्बाइन मिन घटायो भने आउने। यो भनेको मिन 1 हाम्रो कति दिएको छ भन्दाखेरि चाहिँ मिन 1 भनेको 1500 दिएको छ। कम्बाइन मिन दिएको छ हाम्रो चाहिँ 1527.27, 1527.27। यो गर्दाखेरि आयो 27.27 यसरी। र म D2 तर्फ लाग्दैछु। D2 भनेको मिन 2मा कम्बाइन मिन घटाउने। मिन 2 भनेको तपाईँहरूको 1550 छ, माइनस कम्बाइन मिन भनेको तपाईँहरूको चाहिँ रहेछ 1550, सरी मिन 2 भनेको 1550 minus sorry combine mean 27.27। यो गर्दाखेरि आयो 22.73, यो गर्दाखेरि 22.73। अब यही भ्यालु सब्स्टिट्युट गर्ने। D1 भनेको तपाईँहरूको 27.27, 27.27 को होल स्क्वायर प्लस N2 भनेको 600, सिग्मा 2 भनेको तपाईँहरूको यसको रुट 11, 11 को स्क्वायर गर्दा 121 नै भयो। D2 भनेको तपाईँहरूको चाहिँ 22.73 को whole square by N1 plus N2 छ, तपाईँहरू हेर्नुभयो होला त्यहाँ 500 प्लस 600। तपाईँहरूलाई स्मरण रहोस् यो कुरामा, अहिलेको क्वेसनमा यहाँ भेरिएन्स भएको कारणले यहाँ रुट नराखेको हो। तपाईँहरूको यो क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन भनेको भए हामी यहाँ रुट राख्थ्यौँ। त्यसकारण अब यसको हामी एकैचोटि क्यालकुलेसन गर्दैछौँ। 500 100 plus 743.76 plus 600 into 121 plus 516.65, 516.65 by 1100। यसको हामीले क्यालकुलेसन गर्नतर्फ लाग्यौँ।
80 44 70 0 8 80 44 by 1200, sorry, 1100। यसको क्यालकुलेसन गर्दाखेरि 731.33। ल, यसरी तपाईँहरूले हेर्नु भनेदेखि कम्बाइन्ड भेरिएन्स निकाल्दा भन्दा यहाँ रुट प्रयोग गरिएको छैन। यसलाई के गर्न सकिन्थ्यो भने कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन यो निकालेर रुट राखेर आएको एन्सरलाई स्क्वायर गरे पनि हुने थियो। त्यही भएर तपाईँहरूले यो क्वेसनलाई एकदमै ख्याल गर्नुहोला। अघिको र अहिलेको क्वेसन, मोडल क्वेसन र तपाईँहरूको चाहिँ अघि गरेको यो क्वेसनबाट तपाईँहरूलाई जस्तोसुकै परिस्थितिमा पनि तपाईँहरूले गर्न सक्ने ग्यारेन्टी जस्तै भएको छ। र तपाईँहरूले चाहिँ combine mean, combine standard deviation, error, त्यो रङ र राइट घटाउने जोड्ने र सिबीका क्वेसनहरू गरेर यो युनिटमा तपाईँहरू अत्यन्तै सुरक्षित रूपमा रहन सक्नुहुनेछ। र 76 सम्म आएको क्वेसन पनि यही हो। कुनै पनि साल, मैले अहिले त्यो यो कति सालको क्वेसन भन्दै गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ यहाँ पठाइएको सबै क्वेसनहरू चाहिँ मोडल क्वेसनकामा भएका ओल्ड is गोल्डका क्वेसनहरूले सबै क्वेसन रिपिटेसन रहेछ र यो रिपिटेसनभन्दा बाहेकमा कुनै पनि नभएको जानकारी गराउँदछु। र योभन्दा पछाडि एउटा भिडियो तपाईँहरूलाई यो युनिटको अपलोड गर्ने जानकारी गराउँदै यो क्लास सकिएको जानकारी गराउँछु।